नमस्कार तपाईँ सम्पूर्णमा। आज चाहिँ विशेष मिसनमा जाँदाखेरि झापाको बेलडाङ्गी शिविर जो ऐतिहासिक स्थल हो, झापाको विकासमा र झापाको जिपा निर्माण क्रममा बेलडाङ्गी शिविरको ठुलो महत्त्व छ।
यता छ घुमघाम।
यहाँ चाहिँ हाम्रै आफन्तजनहरू जो भुटनिज नागरिक हुनुहुन्थ्यो, अर्थात् नेपालबाट भुटान जानुभएको थियो अनि भुटानको नागरिक भइसके पछाडि उहाँहरूको दुई तिन पुस्ता पछाडि या त कतिपयको चाहिँ एक दुई पुस्ता पछाडि नै भुटान सरकारको नीतिका कारणले गर्दाखेरि भुटानबाट उहाँहरू खेदिनु भयो। त्यसपछि उहाँहरू निकै समयसम्म भारतको बोर्डर कटेर आएर यहाँ चाहिँ
यो चाहिँ हो है बेलडाङ्गीको पहिचान हो नि यो फेरि, हो कि होइन? यो बेलडाङ्गीको पहिचान हो फेरि, याद छ कि छैन? अहिलेभन्दा 20 वर्ष अगाडि पनि यही थियो।
भारतको बोर्डर काटेर यहाँ चाहिँ आएर शरण लिनुभयो र युएनएचसिआर लगायतको सङ्घ संस्था, राष्ट्रिय सङ्घ संस्था, राष्ट्रसङ्घ जस्तो संस्थाको चाहिँ निगरानीमा अभिभावकत्वमा उहाँहरूले यहाँ चाहिँ नेपालमा लामो समय बसोबास गर्नुभयो। त्यस पछाडि पुनर्वासको योजनासँगै उहाँहरू चाहिँ इच्छा भए जति कोही अस्ट्रेलिया, कोही अमेरिका, कोही क्यानाडा लगायतका देशहरू यहाँबाट पुनर्वासको कार्यक्रम स्वरूप जानुभयो। चाहिँ यो ठाउँ चाहिँ म नगएको लगभग 15-20 वर्ष भएछ।
कत्रो मान्छे गएर है,
15-20 वर्ष अगाडिसम्म चाहिँ मेरो एउटा ठुलो मम्मीको परिवार अनि एउटा चाहिँ बडाउको परिवार, एउटा मामाको परिवार चाहिँ यो ठाउँमा हुनुहुन्थ्यो र उहाँहरू भित्रै बस्नुहुन्थ्यो, त्यहाँको बासिन्दा हुनुहुन्थ्यो, अर्थात् रिफ्युजीको रूपमा बस्नुभएको थियो र हामी त्यहाँ गइरहन्थ्यौँ उहाँहरूलाई भेट्न, उहाँहरू पनि आइरहनुहुन्थ्यो, हामी पनि गइरहन्थ्यौँ।
पुलहरूले कस्तो दामी बनाएको रहेछ यहाँ त, पुलहरू कस्तो दामी बनाएको। मेरो पनि यहीँबाट युएसए गएकाले हेर्ने फोरकेमा हाल्नु भयो भिडियो। फोरकेमा 5Kमा
निकै साना बालापनका सम्झनाहरू छन् कतिपय यो ठाउँमा मेरा पनि जोडिएका छन्। पछि उहाँहरू अन्तिम अन्तिममा 12-15 वर्ष 20 वर्ष अगाडि, 15 वर्ष अगाडि भनौँ, उहाँहरू चाहिँ पुनर्वासको क्रममा जाँदाखेरि उहाँहरूलाई बिदा गर्न गाडी चढाउन पनि यो ठाउँमा गएका अन्तिम अन्तिम पलहरू मेरो सम्झनामा छ। त्यही पललाई सम्झँदै एउटा मिसनमा गएको बेला मैले यो वरिपरि थोरै समय दिएर घुम्ने प्रयत्न गरेँ। पहिला 3 ठाउँमा 3वटा वार्डमा अर्थात् 1 2 3 बेलडाङ्गी गरेर मान्छे राखिएको थियो।
देखाइदिएको देखाइदिएको त।
अहिले चाहिँ त्यो सबै खाली भएर 2मा मात्रै एक ठाउँमा सानो ठाउँमा राखिएको रहेछ। मान्छे पनि थोरै हुनुहुँदो रहेछ, सुनसान रहेछ।
यो चाहिँ आजभन्दा 18-20 वर्ष अगाडि साथी हो, म यहाँ आउँथेँ।
पहिला त बजार लाग्थ्यो।
मेरो ठुलो मम्मीको परिवार, बडाउको परिवार यहाँ हुनुहुन्थ्यो। उहाँहरूलाई म अमेरिका बिदा गर्न पनि आएको थिएँ यहाँ, होइन? क्यानाडा हुनुहुन्छ कोही, कोही अमेरिका हुनुहुन्छ। अहिले पनि कुरा हुन्छ हाम्रो, बिहान बेलुका साँझ बिहान कहिलेकाहीँ कुरा हुन्छ। ओकेजनली पहिला जस्तो त हुँदैन, उहाँहरू पनि आफ्नो जिन्दगीमा बिजी हुनुहुन्छ, होइन? यो चाहिँ के सशस्त्र क्याम्प? तर उहाँहरू गए पछाडि म बेलडाङ्गी आएको थिइनँ, पहिलोचोटि आएको। आज पनि विशेष कामले आएँ। यहाँ मेरा साथीहरू हुनुहुन्छ, मलाई बेलडाङ्गी घुमाउँदै हुनुहुन्छ है। बेलडाङ्गी कस्तो छ लु हेरौँ न त भन्दाखेरि उहाँहरूले ट्याक्क बेलडाङ्गी घुमाउने वातावरण उहाँहरूले बनाउँदै हुनुहुन्छ। पहिलाको केही फरक केही छैन। बेलडाङ्गी विकसित छैन, उस्तै उस्तै छ। पिचहरू अलिअलि भएछ। यहाँको जीवनशैली, यहाँको रहनसहन, यहाँको परम्परा लगभग लगभग उस्तै छ। बेलडाङ्गीको मेन चोकमा आयौँ होइन हामी, दमक 3 बेलडाङ्गी। अहिले चाहिँ अब 1 2 3 गरेर 3 ठाउँमा बेलडाङ्गीमा बसोबास थियो। अहिले चाहिँ सबै समेटेर 2मा राखेको छ रहेछ होइन त, 2मा राखेको रहेछ। मान्छेहरू धेरै खाली भइसकेको कारणले गर्दा एक ठाउँमा मात्र अट्ने अवस्था बनिहाल्यो, त्यस्तो छ। यो चाहिँ बेलडाङ्गीका बासिन्दा, हिजोको दिनका बासिन्दा, अहिले विश्वभरि छरिएर बसेका मान्छेहरूलाई यो कुरा त ऐतिहासिक हो, किनभने धेरै मान्छे त यहीँ जन्मेर यहीँ हुर्केर अनि बाहिर गएका मान्छे छन् नि त।
होइन त? यो एउटा राम्रो मन्दिर बनेछ। यता कहाँ जाने हो?
अब यता फेरि उता ढुकुर पानी जाने।
यो कहाँ जाने?
ढुकुर पानी।
ढुकुर पानी जाने। ठिक छ।
जिम्मल ल्याउनु भएन?
कहाँ त म यहाँ फोटो खिच्न हिँडेको हो।